पर्वतको घरमा जान्छन् अनि पर्वत त सृष्टिलाई देख्न साथ एकदमै खुसी हुन्छन्। के हो तँ त आज भोलि मेरो घरमा खुब आउन थालेकी छस् त, मसँग माया बस्यो कि क्या हो भनेर भनेका थिए। अनि सृष्टिले चाहिँ नचाहिने कुरा नगर्नुहोस् है, तपाईँसँग लगेको पैसा फिर्ता गर्न ल्याएको भन्छन्। पर्वतले चाहिँ लौ किन फिर्ता गर्नु परेको थियो र, तैँले त मलाई पैसा नदिएको भए पनि हुन्थ्यो, तैँ राख मलाई दिनु पर्दैन भन्छन्। सृष्टि भने रिसाएको जस्तो गरेर अनि महिना मरेपछि मिटर ब्याज असुल्न आउला भनेर होइन भनेकी थिइन्। पर्वतले चाहिँ अब मैले त्यस्तो काम छोडिसकेँ, अब त मैले समाजसेवा गर्ने हो भन्छन्। अनि सृष्टिले चाहिँ भयो भयो मलाई चाहिएको थियो र लिएर गएँ, खाँचो टर्यो त्यही भएर पैसा फिर्ता गर्न आएँ कि, लिनुहोस् तपाईँको पैसा मलाई चाहिएको छैन भन्दै पर्वतको हातमा थमाइदिन्छन्। अनि पर्वतले चाहिँ पैसा राख्दै ल ल फेरि गाह्रो साह्रो पर्यो भने पैसा माग्न आएछ है, अनि फेरि तेरो लागि त मेरो दिलको ढोका सधैँका लागि खुला छ, त त मैले माया गरेको मान्छे होस् नि भन्दै सृष्टिलाई हेर्दै कति खुसी हुन्छन्। के अब साँच्चीकै सृष्टिको मन जित्नको लागि पर्वतले आफ्नो बानी व्यवहार सुधार्लान् त, या फेरि नाटक मात्रै होला त? तपाईँको विचार कमेन्ट गर्नुहोस् है।